हजुरबाउको घर। अनि बाउले चाहिँ जानुपर्छ भन्छ दसैँतिर, त्यही भएर बाउलाई, बाउ भने बाउ हो मा लेजेन्ड, अनि फलो हान्नुपर्छ, के गर्नु। ह्याप्पी दसैँ सबैजनालाई, स्पेसल्ली एकदमै एकदमै स्पेसली दसैँ मेरो साइडबाट। ल गाह्रो साह्रो भने सबलाई परिरहेछ हो, थाहा छ, मलाई पनि छ गाह्रो, त्यस्तै गाह्रो, मलाई जस्तो गाह्रो हामी सबलाई परिरहेछ होइन, हामी सबलाई परिरहेछ। तर के गर्नु त अब, रमाइलो गर्ने जति रमाइलो गरौँ, टेन्सन भए पनि एकछिन भए पनि साथीभाइ भेटौँ होइन। तनाव भने जिन्दगीभरि हुने चिज हो, रमाइलो भने कहिलेकाहीँ चाडबाडमा गर्नुपर्छ भने त्यही हो। कहाँ बाउको अगाडि अजय गुरुङ, कहाँ बाउको अगाडि चुरोट खाने यार, छैन नि। म यता फुलबारीमा छु, बाउ उता मासु काटिरह होला, मासु काटिरह होला, बाउले मासु लिएर आइरहेछ कि बजैले। Welcome guys, wow 2000 जना, एकदम खुसी लाग्यो। कपाल किन काट्यो? कपाल काट्दै यार ब्रो यार, कपाल केही फरक पर्दैन खासै, खै जे गरे पनि म स्याटिसै छु होइन। अब मेरो लुक्स सुक्स मलाई बाल छैन खासमा, केही छैन। अब राम्रो मनबाट राम्रोले हेऱ्यो भने राम्रो देखिन्छ एक हिसाबले, रियल कुरा है, real talk. Mask PRAF के हो यार, प्रफ गुरुङ, सरी ल खासै है। अब के गर्नु अब, खासै अब यो पढाइ सढाइ अलि जिरै छ मेरो होइन, बोलीचाली चाहिँ ठिक हुनु पर्यो। अब यो पढ्ने सढ्ने चाहिँ मतलब छैन, तर पढ्नु पनि पर्छ है गाइज, जो जो पढ्दैछ ध्यान दिनु। भन्नु खोजेको पढ्नु भनेको एनी टाइम त्यो किताबै पढ्नुपर्छ भन्ने छैन, आफ्नो प्यासनलाई ध्यान दिने हो, त्यही पढाइ हो। Hello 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 Sanjil Dahal, पारा बवाल छ दाइ रे, ठिक छ, thank you brother. पारा भन्ने यस्तो पारा बवाल छैन, अब हानिदिने हो, बोलिदिने हो, बडाङ बुडुङ मतलब छैन हो नि त। यो फुच्चे किन यति साह्रो बढी भएको भन्छ नि त, बढी हो हामी, अनि बढी हुँदैन, बढी हुने हो एनी टाइम, मतलब छैन। भावनात्मक अलिकति नलेजेबल म्युजिक गर्न आउँछ, नआउने होइन, जानी जानी गरेको त्यस्तो, जानी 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 छाडा हुनु खोजेको हो क्या, स्याभेज हो नि त हामी, जानी जानी छाडा हुनुपर्छ क्या कहिलेकाहीँ। अब होइन, हामीले पनि राम्रो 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 भावना त हामीले पनि सोच्छौँ नि त, फिलिङ्स छ मनमा होइन, राम्रो राम्रो कुराहरू सोच्छु, नराम्रो होइन त्यो, बबाल इन्जोय गर्नु पऱ्यो भित्रबाट, आफूले भने जस्तो हो क्या। मैले हेप्छ नि त मान्छेहरूले, म चाहिँ हेप्ने हो, म चाहिँ गाली गर्नुपर्छ उल्टै, म चाहिँ हेप्नेलाई उल्टै गाली गर्ने हो, मतलब छैन त्यस्तो। कोही भन्दा कोही डाउन हुँदैन यहाँ, खेल्ने भए खेल्ने हो बरु एकदम। Thank you जसले एकदम सपोर्ट गर्नुभएको छ उनीहरूलाई एकदम thank you, एकदमै एकदमै। हाम्रै गीत हो, हाम्रैमा हाम्रै भनाइ हो हो नि त होइन। या यो छाडा भयो यताउता दिन्छ नि, हो त छाडा भयो त नि, ल छाडा भयो त नि, अब के गर्नु त, अब घर छोडी हिँडेपछि छाडा हुँदैन। बाबुआमाले केयर गरेर बाबुआमाको खटनमा बस्नु पऱ्यो भए पो ए डराएर भयो, छाडा मतलब छैन। रियल सिट पच्नु अलि गाह्रो होला तर बाल छैन। बजैले दामी बनाएको छ यार, यो निगार एकदम राम्रो बनाएको छ। कमेन्ट पढिरहेको छु। रोशन मगर यस्तै हो पारा, जसले जेसुकै भनोस् हाम्रो पारा यस्तै छ। ये चिल हो नि त ब्रो, ऊ इमोजीहरूमा चस्मा चस्मा, जहिले त्यो एउटा, जहिले त्यो जोनमा बस्नु पऱ्यो क्या, जहिले चिल भाइब्समा बस्ने हो क्या, जहिले चिल जोनमा बस्ने हो, आफ्नो बारेमा सोच्ने हो, आफ्नो दिमागमा चिल हुने हो, दुनियाँ मतलब छैन। अरूलाई चिन्ता गर्न थाल्यो भने आफूलाई टेन्सन भएर तनाव हुन्छ फेरि। माया नलाग्ने होइन है अर्काको, एकदम माया लाग्छ आफ्नो मान्छेहरूको, आफ्नो साथीभाइहरूको, सबैजनालाई जब सम्झ्यो तब माया लागेर आउँछ, टेन्सन हुन्छ, सबको प्रब्लम छ दुनियाँमा, टेन्सन भएर आउँछ। त्यसैले आफू के टेन्सन लिनु, बरु भन्ने नली, टेन्सन नगर, चिल गर, रमाइलो गर, खुसी हुन खोज। यहाँ हेर भन्ने, जिस्किने, मजाक गर्ने होइन, उताउलो उताउलो कुरा गर्ने, बरु हँसाउने, फरक पर्दैन। खुसी, एकछिन खुसी भएर उसको डे राम्रो हुन्छ भने दिन राम्रो बनाउने होइन।
होइन, फरक पर्दैन। अनि रिस उठेको छ भने मर्ने गरी गाली पनि गर्नुपर्छ त्यस्ता त्यस्ता मान्छेहरूलाई, फरक पर्दैन, त्यही हो। अनि यहाँ हाम्रो यहाँ नेपालमा यहाँ छन् क्या दुई तिनजना, गीत राम्रै गाउँछन् होइन, राम्रै गाउँछन्, राम्रै लाग्छ, जहिले एप्रिसिएट गरिरहेको छु। तर साला के भएको, के बेसी चाक पोलेको, आमामामामा, त्यसको चाक पोलेको चाकमा चाकलाई अझै सेकाउनु पर्ने भयो जस्तो छ। त्यस्ता त्यस्ताहरू छन् दुई चारजना, अगाडि भेटोस् न। मैले हाने भने कसैले के भन्न पाउँदैन है, यस्तो हान्छु नि फेरि मैले, हस्पिटल बरुमा खर्च गरिदिन्छु, हस्पिटल खर्च मै तिर्छु, त्यस्ताहरूलाई छोड्दिनँ म। अगाडि भेटेर ठुल्ठुलो कुरा गर्नेलाई खान्छ, दह्रो खान्छ फेरि। त्यो माया गर्नेलाई माया पनि गर्नुपर्छ, साथीभाइ हुन्छ, रमाइलो हुन्छ, बुझ्ने मान्छे हुन्छ, सपोर्ट गर्ने हुन्छ, हो नि त। आमामा सपोर्ट गर्दा कम खुसी लाग्छ त, धेरै खुसी लाग्छ। कसैले सपोर्ट गर्दैछ भन्यो भने एकदम खुसी लाग्छ। त्यो हो क्या रियल, त्यो मजा छ लाइफमा। लाइफलाई जहिले पनि हलुङ्गो बनाउनुपर्छ। मैले साथीको लाइफ हलुङ्गो बनाउने, साथीले मेरो लाइफ हलुङ्गो बनाउने, त्यो भयो भने चाहिँ मिलिजुली सोसाइटी त्यहाँबाट क्रिएट हुन्छ। ए यो मुजी त्यो, त्यो मुजी त्यो भनेर खतम, यो खतम भयो यो। हुन त सबैजना अब थगै थग भएर होला है, राम्रो ज्ञान पाएन राम्रो सानोदेखिबाट, अनि खालि त्यही देख्यो, जे देख्यो त्यही फलो गर्ने हुन्छ नि त मान्छेहरूको एउटा नेचर। केही छैन, ठिक छ। अर्काको बारेमा सोच्नुभन्दा बरु रमाइलो गर्नै बेस। ए पारा यो ब्रदरले के भने, Lil RG Duckworth, shout out Lil RG Duckworth, पारामा केटीको रोल ओपर मन पर्दी रे। अनि मन पर्दी बाल हो नि त होइन, दियो भने त त्यस्तोहरू पनि हुन्छ नि त, बेसी त्यो फेम डिगर भएर साला होइन, त्यो नाटक गरेर त्यो टिकटक सिकटक दुनियाँ आउनेहरू आयो मजा आउँछ नि त त्यसलाई, रमाइलो हो, त्यो गर्नुपर्छ, ऊ हुनुपर्छ एकदम त्यो वाइल्ड हुनुपर्छ मान्छे। ए टक्क यस्तो छ मेरो बसाइ, टक्क बसेका छौँ हामी, टक्क बसेका छौँ फुलबारीमा। ए टक्क फुलै फुल छ वरिपरि, आनन्द है, कति रमाइलो। फुलको बास्नै आइरहेछ भने कसम, बास्नै आइरहेछ फुलको। अनि यस्तो राम्रो ठाउँमा बसेर टक्क पोजिटिभ भएर बसिरहेको छु, लिरिक्स लेख्दैछु, अझ म ऱ्याप लेख्दैछु, फेरि जोनमा टक्क बस्ने ट्राई गर्दैछु नयाँ। त्यस्तै फेरि बेहोरा देखाउन पुगै छैन क्या, अझै देखाउन मन छ क्या, बेहोरा पुगै छैन क्या, कहिल्यै सुध्रेन यो मुजीको मती होइन। बेहोरा देखाउने हो, रमाइलो गर्ने, त्यो रमाइलोको लागि हो क्या। त्यो जो जो पछाडिबाट त्यो एगेन्स्टमा आएर होइन रिस गरेर आउनेहरूले चाहिँ त्यो चाहिँ फोकटै आफ्नो दिमाग खराब गरिरह हो, हेर त्यसरी आउनु भएन। रमाइलो गर्ने हो, पारा देखाउने हो, रमाइलो गर्ने हो, बाल छैन। त्यो भन्नेले जेसुकै भन्ने मतलब हुँदैन क्या त्यो। यहाँ यार त्यस्तो सोच्न थाल्यो भने आफ्नो जिन्दगी तहस नहस हुन्छ। यहाँ अर्काको बारे अर्काले के भन्यो, अर्काले के गर्यो, त्यो फक that.